हमने पाया शिव भोला भगवान।
कितना मीठा, कितना प्यारा शिव भोला भगवान।
सिकीलधे मीठे मीठे।
वा लामो समयदेखि बिछोडिएका प्यारा प्यारा बच्चाहरू वा।
आज
आज बाप दादा आफ्ना सबै स्वराज्य अधिकारी बच्चाहरूलाई देखेर खुसी हुनुहुन्छ, किनभने स्वराज्य अधिकारी त्यही
अनेक जन्म
स्वराज्य अधिकारी नै अनेक जन्म विश्वराज्य अधिकारी बन्दछन्। त आज डबल विदेशी बच्चाहरूसँग बाप दादा स्वराज्यका समाचार सोधिरहनु भएको छ। हर एक राज्य अधिकारी को राज्य राम्रो तरिकाले चलिरहेको छ। तिम्रो राज्य चलाउनेवाला साथी, सहयोगी साथी सधैँ समयमा नै यथार्थ तरिकाले सहयोग दिइरहेका छन् कि बीचबीचमा कहिले धोका त दिँदैनन्? जति पनि सहयोगी कर्मचारी कर्मेन्द्रियहरू छन्, चाहे स्थूल चाहे सूक्ष्म, सबै तिम्रो अर्डरमा छन्। जसलाई जुन समय जो अर्डर गर्छौ त्यही समय त्यही विधिद्वारा तिम्रो मद्दतगार बन्दछन्। दिनदिनै आफ्नो राज्य दरबार लगाउँदछौ। राज्य कारोबारी सबै 100% आज्ञाकारी, वफादार र एभर रेडी छन्। के छ त हालचाल? राम्रो छ?
बहुत अच्छा है।
अच्छा है वा बहुत अच्छा है वा बहुत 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 अच्छा है। राज्य दरबार राम्रो तरिकाले सधैँ सफलतापूर्वक हुन्छ कि कहिलेकाहीँ कुनै सहयोगी कर्मचारीले हलचल त गराउँदैन?
बाप दादाको याद प्यार स्वीकार्नु।
Om Shanti.
Om Shanti. अव्यक्त इशारा।
The power of being fearless. And make your stage
निर्भयताको शक्तिलाई धारण गरेर अचल अडोल एक रस स्थिति बनाऊ।
Souls who are seated on God's
जो परमात्माको दिल तख्त नसीन आत्माहरू हुन्, उनीहरू Maya र प्रकृतिको तुफानमा सधैँ सुरक्षित रहन्छन्।
always remain from the storms Maya and nature. Type of can make
उनीहरूमा कुनै पनि प्रकारको हलचलले हलाउन सक्दैन।
The home of stability
उनीहरूको यादगार अचल घर हो।
No obstacle problem can come of them.
उनीहरूको अगाडि कुनै पनि विघ्न, कुनै पनि समस्या आउन सक्दैन।
Nor Maya
न प्रकृतिले वार गर्न सक्दछ,
To be seated on the heart throne means
न मायाले वार गर्न सक्दछ। दिल तख्त नसीन बन्नु अर्थात् सहज प्रकृतिजित बन्नु।
conqueror of and a conqueror of Maya. Om Shanti.
Om Shanti.
Om Shanti. Welcome to Avyakti Parivar. Today's date 29. Zeal and enthusiasm, the flying stage. Form of a point, double light. Now we will listen to Mohini Didi.
Om Shanti. अव्यक्ति परिवारमा हजुरहरूलाई स्वागत छ। अब हामी मोहिनी दिदीबाट सुन्नेछौँ।
Om Shanti, everyone.
Om Shanti सबैलाई। सबैजना ठिक हुनुहुन्छ?
Yes. Today we have family.
आज हामीसँग Latin अमेरिकाको परिवार पनि हुनुहुन्छ, बसिरहनु भएको छ।
America sitting here. See them in the end.
उहाँहरूलाई अन्तिममा देख्नुहुनेछ, उहाँहरूले पनि तपाईँहरूलाई देख्नुहुनेछ।
I'm sure had very good time with their homework.
र मलाई विश्वास छ कि होमवर्कमा राम्रो समय बितिरह्यो होला। त्यो होमवर्क थियो कि
Specialities of everyone.
अरूको विशेषतालाई देख्ने।
It's entertaining, isn't it?
र यो भनेको एउटा इन्टरटेनिङ छ, होइन?
Because every
रमाइलो छ, मनोरञ्जन हो, किनकि हरेक व्यक्ति एक्टर हो, सबैले आफ्नो पार्ट बजाइरहेका छन्।
knows plays the part. And if you look at the special
र यदि हामीले उनीहरूको स्पेसलिटी, विशेषता, गुण हामीले देख्यौँ भने
the love every soul has,
प्यार हरेक आत्मा
respect and interaction,
र प्यार अनि हाम्रो चालचलनमा सम्मान, बोलचालमा सम्मान र सबैमा जो ड्युटी निभाउने जुन क्षमता छ र सबैजना बाबाको सेवामा तल्लीन छन् र त्यसकारण सबैमा ब्युटिफुल क्वालिटी, एकदम राम्रो गुणहरू छ।
ability to perform commitment to Baba. There's so many in each one. You will feel what you're receiving.
र हामीले हेर्दाखेरि हामीले के अनुभव गरिरहेका छौँ, के प्राप्त गरिरहेका छौँ, यो केवल राम्रो भाइब्रेसन मात्रै होइन र त्यो गुणको ममा पनि असर पर्दछ, प्रभाव पर्दछ, किनभने यो राम्रो छ यो प्रभाव, किनकि तपाईँ पनि त्यो क्वालिटीलाई, त्यो गुणलाई, विशेषतालाई आफ्नो जीवनमा अपनाउन चाहनुहुन्छ।
It's not just qualities on me.
त्यसकारण पुरै धन्य राम्ररी बित्यो।
People go to movies, right? Spend few hours.
मान्छेहरू मुभी हेर्नको लागि जान्छन्, फिल्म हेर्नको लागि केही घन्टा बिताउँदछन्, तर हामीसँग त लिभिङ ड्रामा छ, एकदम चैतन्य ड्रामा।
But we have drama, living drama, different scenes of drama, different actors playing part.
विभिन्न दृश्यहरू, विभिन्न एक्टर्सहरू सबैले आफ्नो पार्ट बजाइरहेका छन्।
So we also enjoy drama that
त्यसकारण हामीले ड्रामालाई इन्जोय गर्दछौँ।
Yeah, there are certain scenes have to make effort.
त्यहाँ दृश्यहरू छन्, केही केही दृश्यहरू छन्, त्यो दृश्यलाई पार गर्नको लागि हामीले मेहनत गर्नुपर्नेछ।
As Baba said this morning, no sorrow.
बाबाले भने जस्तै कि कुनै
Yeah, said goodbye to sorrow.
हामीले दुःखलाई गुड बाई गर्नुपर्छ, बाबाले भन्नुभयो आज।
So immediately changing the attitude and the thoughts so that we are not affected by scenes of drama.
त्यसकारण तुरन्तै परिवर्तन हुन्छ जो हाम्रो वृत्ति र विचार हैन ड्रामाको दृश्यसहित परिवर्तन नहोस्।
With the understanding of karma
कर्मिक अकाउन्टलाई बुझेर र जानेर
and knowing, Baba had been talking a lot about victory over Maya and nature both.
बाबाले धेरै कुरा गरिरहनु भएको छ यसको कि मायामाथि विजय, प्रकृतिमाथि विजयको बारेमा।
I'm remembering Dadi Janki last time when she came,
मैले दादी जानकीलाई याद गर्दछु, याद गरिरहेको थिएँ कि अघिल्लोपल्ट त दादी Janaki आउनुभएको थियो, उहाँले चाहिँ हैन विजय प्राप्ति Master हैन भाइस प्रकृतिमा, मायामा, विकारहरूसँग पनि जित प्राप्त गर्ने विजय आत्माहरूको बारेमा।
being the world's conqueror of vices, conqueror of sinfulness, conqueror of matter, conqueror of Maya. So same time, the transformation that moment,
र त्यही समयमा नै जो परिवर्तन छ
not only becoming aware that how my sanskars old ones emerging and connecting with the situation,
त्यसले हामीलाई स्मृति मात्रै दिँदैन कि हैन मेरो संस्कार, पुरानो संस्कार फेरि बाहिर निस्किरहेको छ परिस्थिति अनुसार।
but just remembering Baba had said, it's going to be okay.
र त्यसमा हामीले के गर्ने भन्दा बाबाले भन्नुभएको छ एकदमै ठिक हुन्छ, जे भइरहेको छ त्यो एकुरेट भइरहेको छ भनेर बाबाले भन्नुभएको छ।
Whatever is happening is accurate. There can never be mistake in drama, can there be?
र बाबाले त्यहाँ भन्नुभएको छ कि ड्रामामा कुनै पनि मिस्टेक हुन सक्दैन।
So sometimes we,
कहिलेकाहीँ हामी
our present emotions, looking at things,
हाम्रो वर्तमान दृश्यहरू देखेर हाम्रो वर्तमान जो इमोसन हुन्छ त्यो हामीले
we could feel to have love and sympathy is different,
feel गर्छौँ।
but allowing ourselves to be
कसैसँग प्यार र दया हुनु फरक कुरा हो, तर आफूलाई दुखी बनाउनु भनेको हामीले शक्तिलाई गुमाउनु हो।
we lose our power. We all are at service,
हामी सबै सेवामा छौँ होइन, र जो सेवामा हुनुहुन्छ उहाँहरूको अवस्था के हुनुपर्दछ त, कस्तो हुनुपर्दछ त?
and those who are at service, their stage has to be. What's our service? Recently Baba said,
हाम्रो सेवा के हो त? बाबाले के भन्नुभयो?
through your every thought, word and action,
आफ्नो विचार र शब्द र कर्मबाट ज्ञान मात्रै दिने कुरा होइन, र आफ्नो गुण विशेषतालाई हामीले जो share गर्छौँ
not only giving gyan, but sharing our virtues, sharing our power. So that means I need to accumulate those powers.
त्यसको मतलब मैले त्यो शक्तिलाई जम्मा गर्न जरुरी छ, त्यो शक्ति ममा हुन जरुरी छ।
I need to have those powers in me. So Baba's Murli, self-sovereignty.
त्यसकारण बाबाको मुरली जो सेल्फ सोभर्न भनेको स्वराज्य थियो, मलाई त्यो शब्द मन पर्यो कि ममा त्यो अधिकार छ भन्ने।
I like the word right. I have right on it. And Baba says, look at your kingdom, have your royal court every day.
अनि बाबाले भन्नुभयो कि आफ्नो राज्यलाई हेरौँ, हरेक दिन अर्थात् दरबार लगाउनु बेलुकी बेलुकी।
And these are not like, these are very, not very serious things.
र
We can do it every day.
यो Serious कुरा होइन, तर दिनदिनै गर्न जरुरी छ।
The habit of keeping chart is one.
जस्तो कि हाम्रो चार्ट राख्ने जुन हेबिट छ,
Instead of chart or court,
चार्टको सट्टा त्यसलाई के भनिन्छ, दरबार भनिन्छ, कोर्ट भनिन्छ।
just to check that
त्यो चेक गर्नको लागि कि
which organ deceived me, senses me, or
कुन अङ्गले मलाई दुःख दिइरहेको छ, कुन इन्द्रियले मलाई धोका दिइरहेको छ,
I felt like it was under compulsion, didn't want it to do, but I did.
र मैले गर्न नपर्नु थियो, मैले गरेँ, या त मेरो आँखाले धोका दियो, कानले धोका दियो, यस्तो पछि फिलिङ हुनु।
Let me or ears or it's so interesting when we pay attention, change happens.
र यदि हामीले ध्यान दियौँ भने, हामीले त्यसमा ध्यान दियौँ भने परिवर्तन गर्न सकिन्छ।
But if we let go and continue, it becomes a habit.
तर यदि हामीले त्यसलाई ए छोडिदेऊ भनेर अगाडि बढ्दै गयो भने त्यो फेरि के भन्छ त, संस्कार बन्दछ, बानी पर्दछ त्यस्तो गर्ने।
So homework which we need to do now is also very interesting.
त्यसकारण जो होमवर्क छ हामीले जुन गर्नुपर्ने छ त्यो पनि धेरै राम्रो छ, धेरै राम्रो छ।
If I am a point, I am double light.
यदि मैले आफूलाई पोइन्ट form अर्थात् बिन्दु रूपमा गरेँ भने म double light हुँ।
Now, word has so many meanings.
Point भन्ने शब्दमा धेरै शब्द, धेरै अर्थहरू छिपेको छ, लुकेको छ।
Even when you understand something, got the point.
यदि हामीले कुनै चिज हामीले बुझ्यौँ भने मलाई थाहा भयो, त्यसको मलाई उत्तर थाहा भयो भन्ने हुन्छ होइन, I got the point भनेर।
I got the So there are details and expansion, then there is a point.
त्यहाँ details छन्, त्यहाँ होइन एकदम विस्तार छ, त्यहाँ एउटा एकातिर विस्तार छ, अर्कोतिर सार छ, point बिन्दु।
So the purpose of,
जीवनको जो पर्पस छ,
and especially when we know now that it's not only I have
जब हामीले जीवनको उद्देश्य हामीलाई थाहा भयो र हामीलाई यो पनि थाहा भयो कि मलाई पोइन्ट मात्रै बन्ने होइन, म मास्टर ओसन पनि हुँ, होइन, Master Sindhu पनि हुँ।
but I also master and that makes it more interesting.
त्यसले झन् interesting बनाउँदछ, किनभने
The waves of ocean, the pearls which emerge,
सागरका लहरहरूले छालहरूमा, सागरका छालहरूमा मोती आउँदछ र हामीले बिचमा गएर हेऱ्यौँ भने राम्रो राम्रो सागरको तिरमा गएर हेर्दाखेरि राम्रो राम्रो मोतीहरू देखिएको हुन्छ।
waves coming the beach, you see the pearls emerge. So when I am a point, then I am master ocean.
जब म पोइन्ट पनि हुँ, बिन्दु पनि हुँ र फेरि म मास्टर सिन्धु पनि हुँ।
And with the waves of ocean, the treasures which I have accumulated,
र सागरको छालसँगै मैले धेरै मोतीहरू मैले जम्मा गरेको छु।
and I said different waves, people go just to look at the waves.
जस्तो कि समुद्रमा कोही छाल हेर्न मात्रै जान्छन् र ती छालहरू धेरै राम्रो देखिन्छ।
Beautiful. But also when you have to plug something,
तर कुनै चिज हामीले प्लग गर्नु छ, त्यो पनि के हो त?
it's a point, right?
पोइन्ट हो। पावर पोइन्ट छ भनेर भनिन्छ।
To make connection, we plug in.
Connection गर्नको लागि पनि हामीले पोइन्ट गर्दछौँ।
Plugs are also little points.
त्यो प्लगहरू पनि के हो त? लिटल सानो सानो पोइन्टहरू हो।
So there are many meanings of the point.
त्यहाँ धेरै मिनिङ छ पोइन्टहरूको।
It's like creating a habit
जस्तो कि एउटा बानी बनाउनु,
that whatever you are speaking or listening,
जे पनि म बनिरहेको छु या बोलिरहेको छु या सुनिरहेको छु,
while speaking also you make
जब मैले बोलिरहेको छु भने पनि मैले पोइन्ट बनाउँदछु
whether speaking or even while listening,
होइन। बोल्दाखेरि या त अथवा सुन्दाखेरि पनि त्यो कन्क्लुजन अथवा सार पनि के हो त भन्दा point होइन।
the conclusion is called a point. Let's come to conclude. Let's come to the point.
कुनै पोइन्टमा जानु पर्यो या त सारमा जाउँ भन्ने हुन्छ।
In a spiritual way,
जो हाम्रो आध्यात्मिक हिसाबमा हेर्दाखेरि पोइन्ट भनेको
we use full stop as a point.
हामीले फुल स्टपको रूपमा पनि प्रयोग गर्दछौँ, पूर्ण विरामको पनि प्रयोग गर्दछौँ।
I remember long ago Baba had given us the homework using 3 dots.
मलाई याद छ, लामो समय पहिला हामीलाई बाबाले होमवर्क दिनुभएको थियो कि तिनवटा डट, तिनवटा पोइन्टहरू प्रयोग गर्नु भनेर।
It's like creating awareness.
यो चाहिँ जस्तो कि स्मृति होइन, स्मृति स्मरणमा ल्याउनु, किनकि कहिलेकाहीँ हामीले full Stop प्रयोग गर्न चाहन्छौँ, point लगाउन चाहन्छौँ, तर यसले काम गर्दैन।
Because sometimes you want to use full stop. It doesn't work. But if to awareness
यदि हामी स्मृतिमा फेरि आउँछौँ कि
of I am a soul.
म आत्मा हुँ भन्ने जब स्मृतिमा आउँछौँ फेरि,
It's so interesting. Many times I find sometimes just use one dot, one point.
धेरैपल्ट मलाई अनुभव भएको छ कि जस्तो कि मैले एउटा मात्रै पोइन्ट प्रयोग गर्छु भन्ने मनमा आउँदछ, अनि म जान्छु त्यसमा, त्यसको आत्माभिमानी अवस्थामा म जान्छु, म अमर हुँ, अजर हुँ, अविनाशी हुँ।
And I just go soul consciousness. It doesn't help just to say I am a soul, but
यसले सहयोग गर्दैन कि म आत्मा हुँ भन्दा बित्तिकै यसले सहयोग गर्ने होइन कि, तर त्यसमा गुणसहित मेरो अनादि विशेषताहरू, अनादि गुणहरू, आदि गुणहरू सहित हामीले याद गर्नुपर्दछ।
that create your original It's about sublimation embodiment of
र हामीले वास्तवमा त्यो
So
point स्वरूप हामी भन्दछौँ, बिन्दु स्वरूप भन्दछौँ।
there are two ways. Either I'm using second point, full stop,
त्यहाँ दुई प्रकारका तरिका छन्। मैले दोस्रो Point त्यो फुल स्टप हो, या त मैले पहिलो पोइन्ट,
first one. Many times think you are very awake or
कहिलेकाहीँ
some thoughts.
हामीमा कुनै विचार आउँदछ,
I don't want to think. Think work, you know.
धेरै विचारहरू छन् भने
But what should I think?
होइन, मैले धेरै सोच्नु हुँदैन भन्ने जस्तो हुन्छ हामीलाई, र फेरि हामीले जे सोच्दछौँ त्यही गर्न चाहन्छौँ।
We start doing that of soul consciousness.
र हामीले दोस्रो पोइन्ट प्रयोग गऱ्यौँ, त्यो हो आत्माभिमान।
And then further use another point,
र त्यसपछि अगाडि बढेर अर्को Point प्रयोग गर्ने, बाबा पनि पोइन्ट हुनुहुन्छ भनेर।
point. And when you do that, you are in a very, very elevated state, very subtle.
र जब हामी त्यो गर्छौँ नि, हामी एकदमै श्रेष्ठ स्थितिमा हामी पुग्दछौँ र धेरै सूक्ष्म हाम्रो अवस्था हुन्छ, हामी धेरै light अनुभव पनि गर्छौँ।
You feel very, very light. So I experimented with 3 dots in different way.
र मैले Experiment गरेँ यो तिनवटा डटहरूसँग फरक फरक तरिकाले।
And I said, I just want to use the dot full stop.
जस्तो कि मैले भने कि मैले प्रयोग गर्नु पर्दछु, फुल स्टप प्रयोग गर्न गर्दछु, तर त्यो stop हुँदैन।
It doesn't stop. So I go to soul consciousness
र म फेरि आत्माभिमानी पोइन्टमा जान्छु र यसले धेरै धेरै फरक पर्दछ।
and it really, really makes a lot of difference. And then go to Baba as a point.
र
He is ocean now,
त्यसपछि बाबामा म जान्छु as a point, किनकि बाबा त ocean हुनुहुन्छ र बाबाले भन्नुहुन्छ हार्ट थ्रोन।
or his love, or Baba said heart throne. In many different ways we can use Baba as point of light, point of
विभिन्न तरिकाले हामीले प्रयोग गर्न सक्छौँ, होइन? बाबा बिन्दु हुनुहुन्छ, पोइन्ट अफ लाइट हुनुहुन्छ,
water, but again ocean, bestowed.
तर बाबा पोइन्ट पनि हुनुहुन्छ, एकातिर अर्कोतिर सिन्धु पनि हुनुहुन्छ, बिन्दु पनि हुनुहुन्छ, सिन्धु पनि हुनुहुन्छ।
So keep this,
Sindhu भनेको सागर। र यो अभ्यास हामीले गरिरहने
and what you are becoming is very essential.
र हामी बन्दछौँ। कस्तो बन्दछौँ भने सारयुक्त बन्दछौँ।
We have a bottle of essence, right?
जस्तो हामीसँग एउटा बोतल हुन्छ नि एसेन्सको, एउटा इसेन्सको, र एउटा हामी त्यो बोतलबाट एउटा मात्रै हामी थोपा बाहिर निकाल्दा बित्तिकै
Of essence. And you put a drop, right? And out, right? And the flavor and the taste,
र त्यसको सुगन्ध, त्यसको जुन टेस्ट छ त्यो के हुन्छ त एकदमै फैलिहाल्छ, हैन?
flavor and the taste. So I think just to say it, I so many meanings and so many practices, and
र मलाई लाग्दछ कि जस्तो एउटा point देख्दा बित्तिकै त्यहाँ धेरै मिनिङहरू छन्, त्यहाँ प्र्याक्टिसहरू छन्।
so it's not something, sometimes we find what will happen if I just say I'm a point.
यो होइन कि जस्तो कि एउटा के हुन्छ होला त, म आत्मा हुँ, म पोइन्ट हुँ, बिन्दु भनेर के हुन्छ?
But all these different meanings, I was sitting and I found so many beautiful explanations about the point.
तर यो पोइन्टको विभिन्न जो मिनिङ छ बिन्दुको, मैले बसेर प्र्याक्टिस गरेँ र मलाई अनुभव भयो कि होइन, त्यो पोइन्टको विभिन्न बताउने तरिकाहरू भित्रबाट निस्किरहेका थिए, इमर्ज भइरहेका थिए।
But and after that I said, let me become, and it worked differently because there was some experience, there was some feeling behind that.
र यसले फरक तरिकाले काम गर्यो किनकि त्यहाँ अनुभव थियो। त्यहाँ
So I think our homework of
मलाई लाग्दछ हाम्रो जुन होमवर्क छ
not only through intellect churning, a lot of points,
केवल बुद्धिबाट होइन कि
but it's a silence of intellect.
जस्तो कि एउटा साइलेन्स, इन्टेलेक्टको एकाग्रता, बुद्धिको एकाग्रताबाट प्राप्त हुने।
It's very beautiful when it's not just silence of mind,
र यो धेरै राम्रो छ कि यो मनको शान्ति मात्रै होइन कि
intellect also one feels so edifying. I use a lot of churning, whole day.
बुद्धिको Shanti पनि प्रयोग गर्नुपर्दछ।
That is not
मैले दिनभरि चर्निङ गर्दछु, मैले ज्ञानको चिन्तन गर्दछु, तर त्यति मात्रै होइन, मैले गर्ने।
after I become embodiment,
र मैले त्यो ज्ञान चिन्तन गरेपछि म त्यसको इम्बोडिमेन्ट बन्छु, स्वरूप बन्छु, अनि म साइलेन्समा जान्छु।
become silent. And silence of intellect is like recharge.
र बुद्धिको साइलेन्स भनेको ठुलो यात्रा हो।
Sometimes our logic reasoning is same.
कहिलेकाहीँ हाम्रो लजिक हुन्छ,
Upgrade or become more subtle.
हामीले त्यसलाई अपग्रेड गर्दैनौँ, हामीले त्यसैलाई एउटै चिजलाई प्रयोग गर्छौँ, किनभने हामी इन्टेलेक्टको साइलेन्समा जाँदैनौँ।
Silence of intellect. If you can go in silence of intellect, your intellect will be refined.
यदि हामी बुद्धिको साइलेन्समा हामी गयौँ भने हाम्रो बुद्धि पनि के हुन्छ त, रिफाइन हुन्छ, एकदमै स्वच्छ बन्दछ र यो सूक्ष्म बन्दछ र यो clear पनि बन्दछ।
It will be soft. It will be clear. Your embodiment will be very accurate.
हाम्रो जुन परख्ने शक्ति छ त्यो accurate हुन्छ।
Otherwise, it's same, you know, same logic, have to do it.
होइन भने त same कुरा हो, same logic, Same त्यही कुरा हो, फेरि मैले गर्नुपर्दछ।
So logic change.
इन्टेलेक्टले एउटा लजिक दिन्छ
So churning knowledge is very important, but also intellect is very important, equally important.
तर परिवर्तन हुँदैन। त्यसकारण ज्ञानको चिन्तन धेरै महत्त्व छ, तर बुद्धिको शान्ति पनि त्यति नै, बुद्धिको साइलेन्स पनि त्यति नै इम्पोर्टेन्ट छ, महत्त्व छ।
You must be practicing, but I really felt
मलाई विश्वास छ तपाईँहरूले पनि प्र्याक्टिस गरिरहनु भएको होला।
both of knowledge or ideas.
र मैले धेरै इन्जोय गरेँ दुवैतिरबाट।
These are the two things we have.
मैले जुन होइन ज्ञान चिन्तन या त सेवाको जुन तरिकाहरू हो, र हामीसँग सेवाको धेरै आइडियाहरू छ, हामीसँग धेरै चिन्तन गर्ने चिन्तन गर्ने हाम्रो बानी पनि छ।
Yes, we get a lot of ideas. We have a lot of in nature. It's like churn, right? So butter emerges, what you do.
जस्तो कि हामीले Churn गर्दै जाँदाखेरि के आउँछ त, बटर आउँछ नि, घिउ आउँछ, ज्ञान होइन।
So silence is like using that butter.
र साइलेन्स भनेको त्यो बटरलाई प्रयोग गर्ने, होइन?
I churning, churning, lots of beautiful energy.
मैले ज्ञान चिन्तन गर्दा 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 मैले एकदमै जस्तो कि मक्खन प्राप्त गरेँ, निचोड सार प्राप्त गरेँ र त्यो खानु भनेको बुद्धिको Silence हो।
So silence. And then after silence again, churning made details you feel that the inner direction is changing, is changing.
silence पछि फेरि चिन्तन सुरु गर्ने र हामीलाई अनुभव हुन्छ कि भित्रबाटै हाम्रो भित्री direction, क्वालिटीहरू सबै कुराहरू Change भएको हुन्छ र हाम्रो जुन क्रिएटिभिटी छ त्यो फरक हुन्छ पहिलाभन्दा।
Creativity is different than earlier. Your wisdom is emerging more than only logic.
हाम्रो विजडम बढी इमर्ज हुन्छ लजिक भन्दा पनि।
And logic gross intellect needed.
हामी एकदमै Logic दिनु भनेको एकदमै ग्रस भनेको यो बाहिरी बुद्धि मात्रै हो, तर हामी जुन sensible भन्नको लागि, हामी बुद्धिमान भन्नको लागि, हामी
But sense, sensible and wise, that quality very sensible, wise about everything.
बुद्धिमान हाम्रो साइलेन्सबाट नै Emerge हुन्छ।
So I have told that when we do the homework,
त्यसकारण हामी silence, sensible र वाइज भन्नु जरुरी छ। जब हामीले होमवर्क गर्दछौँ कि बिन्दु बन्ने र डबल लाइट बन्ने जुन होमवर्क हामी गर्दछौँ, त्यहाँ धेरै धेरै राम्रो राम्रो अनुभव हुन्छ र त्यसले हामीमा परिवर्तन ल्याउँदछ।
to be and double light, just rich experience and transformations in us.
ओम शान्ति।
Om Shanti.
Om Shanti.
So we are about to finish the month of May also in 2 days, and we'll be starting our new series. So of course, we'll be having a beautiful topic for month of June, and
र हाम्रो जुन महिनाको लागि हाम्रो नयाँ सिरिज सुरु हुनेछ।
it's your mother's month, right?
जुन भनेको Special महिना हो, किनभने यो मम्माको महिना हो र हामीले भन्नेछौँ हजुरहरूलाई हामी के गर्न गइरहेका छौँ भन्ने कुरा भोलि या त पर्सिमा हामीले गर्नेछौँ र हामीसँग पनि केही स्पेसल देखाउनेछौँ।
So we'll let you know what we are doing tomorrow and day after tomorrow. Help you with that. But today also we have something special to show you all. So last Sunday, Baba's Murli, Avyakt Murli, which you heard last Sunday Murli.
हामी अघिल्लो हप्ता बाबाको मुरलीमा, बाबाको अव्यक्त Murli हामीले जुन सुन्यौँ,
In that, Baba said actually two dadis, our dadi
त्यो मुरलीमा बाबाले भन्नुभएको थियो कि दादीहरूको लागि भन्नुभएको थियो, प्रकाशमणि दादीको लागि भन्नुभएको थियो, दादी जानकीको लागि, जानकीको लागि पनि भन्नुभएको थियो।
and Dadi Janaki. They were not there when Bap Dada was
उहाँहरू त्यहाँ हुनुहुन्थेन जब बापदादा बोल्दाखेरि हुनुहुन्थेन।
and Bap Dada was remembering them. And it was in Om Shanti Bhavan.
बापदादाले उहाँलाई याद गरिरहनु भएको थियो। यो ओम शान्ति भवनमा बाबा आउनुभएको थियो।
And interesting thing that in this world, give surprises to each other, right?
अचम्मको कुरा के थियो भने यो संसारमा हामीले एकअर्कोलाई surprise दिन्छौँ।
Here, our two dadis gave surprise to Baba.
यहाँ दुईटा दादीहरूले बाबालाई surprise दिनुभएको छ र हामीले त्यो क्षणलाई हामी हजुरहरूको अगाडि प्रस्तुत गर्दैछौँ।
So I want to bring that beautiful moment in front of our together. It's so sweet to see. So wanted to bring that. So let's watch that.
हामीले त्यो दृश्यलाई हजुरहरूले हेरौँ, अब हेरौँ सबै मिलेर।
And that Murli was of Shivratri Murli.
र त्यो Murali शिवरात्रिको मुरली थियो।
So that Murli on Shivratri, Baba usually holds the flag and also cake.
शिवरात्रिमा बापदादाले झन्डा फहराउनुहुन्छ, बाबाले केक पनि काट्नुहुन्छ।
So let's see how dadis managed from their room and came to Bap Dada and gave a surprise to Bap Dada, even their health both of them.
ल दादीहरूले कसरी दादीहरूले आफ्नो कोठाबाट आउनुभयो, उहाँहरूको स्वास्थ्य धेरै नराम्रो थियो र उहाँहरू कसरी स्टेजमा आउनुभयो, दादा बाबासँग फेरि पाठ बजाउनु भयो, यो हामी हेर्न गइरहेका छौँ।
So let's watch that sweet, sweet with Bap Dada.
और ट्रस्टी हो ना,
तिमीहरू ट्रस्टी हो नि होइन,
मेरा मेरा है,
कि मेरो मेरो भन्ने छ?
भी मेरापन होगा,
यदि कुनै पनि मेरोपन छ भने के हुन्छ होला थाहा छ?
शरीर भी मेरा नहीं,
शरीर पनि मेरो होइन।
कोई भी मेरापन
यदि कुनै पनि चिज मेरोपन छ भने
तो माया मिली है ना वो,
माया बिल्ली छ नि, त्यो म्याउ म्याउ गर्नेछ,
मैं आऊं मैं आऊं।
म आऊ म आऊ गर्दछ।
विश्व
विश्वका
कल्याण की
कल्याणको
श्रेष्ठ भावना
श्रेष्ठ भावना राख्नेवाला।
दादीहरू आउनुभयो। दादीले बाबु
कितने
दादीहरू बिमार हुनुहुन्थ्यो, तर कस्तो बिमार सिकिस्त भएको बेलामा पनि बाबासँग मिल्न आउनुभएको छ। त्यो चाहिँ दादीहरूले बाबालाई दिएको सरप्राइज। अचम्मै पार्नुभयो बाबालाई उहाँहरूले।
बैठने का पूरा
बस्ने व्यवस्था छ नि होइन?
कितने भाग्यवान हम।
हेर्नुहोस् त्यो प्यार।
अच्छा किया, डॉक्टर्स पर भी विजयी बन गई।
तिमीहरूले राम्रो गर्यौ, डाक्टरहरूमाथि पनि विजय प्राप्त गर्यौ।
बेहद के खेल में
यो बेहदको खेलमा
ये भी एक वंडरफुल
यो पनि एउटा अति सुन्दर खेल छ।
नवीनता होनी चाहिए।
कुनै चिजमा नयाँपन त हुनुपर्दछ नि होइन, न्युनेस, नवीनता हुनुपर्दछ।
तो ये दोनों का
यी दुवै दादीहरूको पाठ पनि होइन नवीनताले भरिएको छ। दादी जानकी हुनुहुन्छ। बाबा यो त समीपताको निशानी हो नि, बाबासँगको समीपताको निशानी हो।
जल्दी जल्दी दीवार
उहाँहरू चल्दा चल्दै तीव्र तीव्र एकदम फास्ट गतिमा हिसाब चुक्ता भएर सम्पन्नता र सम्पूर्णताको नजदिक गइरहनु भएको छ दादीहरू।
हिसाब चुकता संपन्नता कि अकेले नहीं जाएंगे, ये कोई नहीं सोचे।
उहाँहरू एक्लै जानुहुन्न, यो कसरी नसोच्नु। उहाँहरू एक्लै जानुहुने छैन।
चारों ओर के
चारैतिरका
ऐसे
यस्ता
दृढ़ संकल्प करने वाले
दृढ सङ्कल्प गर्नेवाला
तपस्या द्वारा
तपस्याद्वारा
स्वयं को
स्वयंलाई
विश्व को परिवर्तन करने
र विश्वलाई परिवर्तन गर्नेवाला
एकाग्रता की
एकाग्रताको शक्तिद्वारा
एक रस
एक रस
तीव्र
तीव्र
स्थिति में रहने वाले
स्थितिमा रहनेवाला
ऐसे
यस्ता
तपस्वी
तपस्वी
आत्माओं को
आत्माहरूलाई,
स्नेही आत्माओं
स्नेही आत्माहरूलाई
सदा बाप के
सधैँ बाबाको
साथ रहने वाले
सधैँ बाबाको साथमा रहनेवाला आत्माहरूलाई सधैँ
सदा भिन्न भिन्न
भिन्न भिन्न विधिद्वारा
सेवा में साथी
सेवामा साथी रहनेवाला
महान
महान
परमात्मा जयंती की मुबारक
परमात्मा
और याद और साथ साथ
परमात्मा जयन्तीको बधाई छ, बधाई छ। दादीले केही भन्न चाहनुहुन्छ?
की बहुत बहुत बाप दादा ने भी मुबारक स्वीकार।
बाबा दाले पनि स्वीकार गर्नुभयो मुबारक।
Everybody remain seated. Everyone.
का ज्ञान करे कल्याण।
शिवरात्रिको दिन थियो, बाबाको जन्मदिन, बच्चाहरूको जन्मदिन।
एक यही स्वर छा गया, मेरा बाबा आ गया, मेरा बाबा आ गया।
Om Shanti. Isn't it so sweet?
Om शान्ति। कस्तो लाग्यो त? कति राम्रो लाग्यो त? तपाईँहरूलाई बाबाको साथको अनुभव भयो?
Bap Dada?
तपाईँहरू बाबा दादाको साथमा हुनुहुन्थ्यो सबै?
Wonderful. Thank you, Avyakti team, for bringing videos.
धेरै राम्रो। अव्यक्ति टिमलाई धेरै धेरै धन्यवाद यो राम्रो भिडियो ल्याउनु भएकोमा।
So we went into that time, right? Even though we were not there in Sakar form, we can feel that, right?
हामी त्यो समयमा गयौँ, हामी त्यहाँ थिएनौँ साकार रूपमा, तर हामीले त्यो अनुभव गर्न सक्छौँ होइन?
It's wonderful, wonderful. And there is much more to come.
धेरै अचम्मको थियो त्यो, त्यहाँ रमाइलो थियो। त्यहाँ धेरै आउनु पर्ने आउने बाँकी छ जुन महिनाको लागि।
June. Move forward with our journey together, right?
र हामी यात्रामा अगाडि बढ्नेछौँ।
Anyways, so before we invite our team angel, tomorrow is Monday, another Vela, 3:30 a.m.
हामी
to 4 p.m.
एन्जलहरूलाई स्वागत गर्नुभन्दा पहिला भोलि अर्को दिन 3देखि 3:30 4:45 Hindi र बेलुकी छँदैछ, बेलुकीको कार्यक्रम जुन रेगुलर छँदैछ, हाम्रो योगापट्टि छँदैछ तिनपल्टको।
Evening, 6 o'clock, meditation starts in this series, meditation series, Avyakti Journey, and So thank you. And now it's time for us to share the experience.
धेरै धेरै धन्यवाद। अब हाम्रो अनुभव सुन्ने समय हो।
So I would like to invite our team angel, Sister Birinder and Brother Rams.
हाम्रो अव्यक्ति team angel sister Virender र पाण्डव ब्रदर Ram, दुवैजना एन्जललाई स्वागत छ।
Welcome both angels.
Om Shanti Mohini Didi ji.
Om Shanti Mohini दिदीजी, ओम शान्ति, Om Shanti भूमिजीजी, Om Shanti अव्यक्ति परिवार।
Om and Om Shanti Avyakti Parivar. Wow, such a wonderful video.
कति राम्रो छ कि यो, कति राम्रो भिडियो थियो।
We lived those moments. I always feel that Avyakti Parivar has a time machine and we all sitting back in past and be with Baba, be with our seniors, be with our dadis, and enjoy every moment, every moment.
हामीले त्यो भिडियोमा हामीले हेर्दाखेरि अव्यक्ति परिवारसँग time machine छ र हामी सबै त्यसमा बस्न सक्छौँ र हामी बितेको समयमा जान सक्छौँ। हामी दादीहरूसँग, बाबासँग हुन सक्छौँ, सिनियरहरूसँग भेट्न सक्छौँ र इन्जोय गर्दछौँ।
So sometimes we feel like we haven't missed anything. We have
कहिलेकाहीँ यस्तो लाग्दछ कि हामीले केही चिज पनि मिस गरिरहेका छौँ जस्तो लाग्दैन।
we experienced that and
हामीले त्यो हक हामीले अनुभव गऱ्यौँ होइन।
thank you to Avyakti team and whoever provided those videos.
र अव्यक्ति परिवारलाई धेरै धेरै धन्यवाद जसले यो भिडियो चाहिँ पत्ता लगाउनु भयो।
Okay, so we have today Sister Virinder.
र हामीसँग sister Virender हुनुहुन्छ हाम्रो अगाडि।
So welcome, sister. And as a participant, how was it that from last 2 years, how it changed your life?
हजुरलाई एकदम पार्टिसिपेन्टको रूपमा हजुरको विगत 2 वर्ष जुन अव्यक्त परिवारमा गर्नुभयो र यसले हजुरको जीवनमा के प्रभाव पर्यो, सोचाइमा के बदलियो, र अर्को चाहिँ टिम मेम्बरको रूपमा जब तपाईँले टिम मेम्बरको रूपमा सेवा गरिरहनु भएको छ र यसले हजुरको पुरुषार्थमा के ल्याएको छ त, नवीनता के ल्याएको छ र तपाईँको
How it changed your thinking pattern, how you changed your day-to-day life, and second is as a team member, when you serve team member, how it set and how it changed your way of living, way of your serving others. So how that changed?
अरूलाई सेवा गर्ने
We are really eager to hear about that. Welcome, sister.
तरिका होइन के परिवर्तन ल्यायो त हामी सुन्न चाहन्छौँ।
Om Shanti Rambai, Om Shanti Mohini Didi, Om Shanti Bhumi Ben, Didi, Avyakti Parivar, beautiful Parivar.
ओम शान्ति रामभाइ, ओम शान्ति बहिनी दिदी, ओम शान्ति भूमि बहन, Om शान्ति अव्यक्त परिवार।
Thank you for having me here.
एक सुन्दर परिवार छ। धेरै धेरै धन्यवाद मलाई यहाँ बोलाउनु भएकोमा।
Honor, and I feel very fortunate to be here and share my experiences.
यो चाहिँ एकदमै म यहाँ हुन आफ्नो एक्सपिरियन्स सेयर गर्नको लागि धेरै भाग्यमानी सम्झन्छु।
I've been with Avyakti Parivar since day one.
म अव्यक्त परिवारमा सुरुको दिनदेखि नै थिएँ।
Dadi Janaki left the body, and everybody had different, I think, thoughts going on.
तब दादी जानकीले शरीर छोड्नुभयो, सबैजना हायड विभिन्न प्रकारको विचारहरू गइरहेका थिए र मोहिनी दिदीले 13 दिनसम्म भोग लगाउनु भएको थियो र
Mohini Didi for 13 days really beautiful days. And we have come a long way from my journey also.
हामी लामो समय अगाडि बढ्यौँ र मेरो यात्रामा पनि म धेरै अगाडि बढिरहेको छु।
I have come a long way. I started when I was student, I would say I was probably a student then.
र
I feel like a postgraduate student now. So a lot of growth.
पहिला म ग्रेजुएट student थिएँ भने अहिले पोस्ट Graduate जस्तो अनुभव हुन्छ र मेरो व्यक्तिगत पनि उन्नति भइरहेको छ।
It's amazing because when I used to read the Murli then, I used to remember the Dharma
र मैले जब मुरली पढ्दथेँ कि मैले slogan ब्लेसिङहरू र मलाई लाग्थ्यो कि मैले सार प्रश्न उत्तर सुन्दाखेरि मैले मुरली पुरा गरे जस्तो लाग्थ्यो।
Murli points, I remember the slogan and I thought the Murli. But now when I read the Murli, it's amazing because every time I read it many times, I understand the Murli more depth time I read the Murli and everything.
तर अहिले मैले मुरली पढ्दाखेरि मलाई लाग्दछ कि मैले अहिले मुरलीलाई धेरैपल्ट पढ्नु जरुरी छ पुरा रूपमा बुझ्नको लागि भन्ने हुन्छ।
And thank you, Didi. I think all the subtle points she has shared, and my intellect has become clear because I was able to find so many points in the same Murli.
दिदीले जुन आफ्नो सूक्ष्म पोइन्टहरू हामीलाई सेयर गर्नुभयो र त्यसले गर्दाखेरि
I think they're giving us different Murlis. There is so much
हामीलाई मुरलीको पोइन्टहरू क्लियर भइरहेको छ र मुरलीमा त्यो गहिराई छ कि बाबाको best love letter भनेको मुरली हो र मैले त्यो कुरा बुझ्दाखेरि धेरै खुसी छु र म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
and the Baba's best is the Murli, and to be able to understand that is really nice. I'm really, really thankful here and to be able to do that. And I'm
म यहाँ
with all the homework which we get, I also feel I'm becoming an embodiment. I'm just
म स्वरूप भएको अनुभव भइरहेको छ। मैले पोइन्टहरू मात्रै सुनेको होइन कि म एकदम होइन गुण स्वरूप बनिरहेको छु, शक्ति स्वरूप बनिरहेको अनुभव हुन्छ।
so I feel I'm embodiment of virtues, I'm becoming an embodiment of power. Percentage is there, I have a way to go.
Percentage त छ, म अगाडि बढ्नुपर्ने धेरै छ, तर मलाई कहिलेकाहीँ यस्तो अनुभव हुन्छ कि म ब्राह्मण हुँ, म एन्जल हुँ, फरिस्ता हुँ, म स्वरूप गुण स्वरूप छु, शक्ति स्वरूप छु अनुभव हुन्छ।
But I really feel sometimes I am a Brahmin, I'm an angel, embodiment of virtues and powers, and it's a very good feeling.
मलाई धेरै राम्रो फिलिङ भइरहेको थियो।
There's one more thing I have to especially thank Mohini Didi.
मैले एउटा कुरा छ त्यसमा मैले दिदीलाई धेरै धेरै धन्यवाद दिनुपर्दछ।
I had a very big thought of Santushta.
मेरो जीवनमा धेरै
I should have, I could have, I would have.
मलाई जहिले पनि एउटा चिन्ता भइरहेको हुन्थ्यो कि सन्तुष्टताको बारेमा।
Just interrupted, and Mohini Didi did Santushta, and I am now totally full of contentment.
सन्तुष्टताको बारेमा दिदीले
I feel because Mohini Didi said everybody has their own perfect.
जुन क्लास दिनुभएको थियो त्यसपछि म एकदमै सन्तुष्टताको अनुभव धेरै भइरहेको छ।
So really solved all my waste and it's really my life to keep moving.
र दिदीले भन्नुभयो कि हरेकको आफ्नो perfect stage छ भनेर भन्नुभयो र त्यसले मलाई धेरै West थटहरू
All the yoga stories Mohini Didi shares and all the stories of the ancestral souls.
होइन त्यो मेरो हट्यो। र मोहिनी दिदीले जुन यज्ञ story सुनाउनु भयो, यज्ञको इतिहास र हाम्रो Ancestor आत्माहरू जो पूर्वज आत्माहरूको बारेमा सुनाउनु भयो, त्यो चाहिँ धेरै राम्रो छ।
They heart and it's become an amazing part. I have a role to play. Definitely, important role. Baba says, you're in my who is who book.
र
I feel like I the goal clearer and I feel a little bit nearer, and I like,
मलाई आफ्नो पनि रोल राम्रो लागिरहेको छ र हु is who अनि को को थियो भन्ने कुरा, र मलाई म एकदमै clear छु, अलिकति नजिक पनि छु, मैले कुराहरू clearly देखिरहेको छु।
so that's very, very good feeling.
त्यो चाहिँ good feeling, very nice भइरहेको छ मलाई।
Also, I used to wonder how would be like the inheritance of Brahma Baba, and I still try to imagine.
र मलाई अचम्मै लागिरहेको छ कि Brahma बाबाको
A few months ago, we went to Peace Village.
पालना कस्तो हुन्छ होला भन्ने हुन्थ्यो।
I met Mohini Didi, and after that, I don't think I need to dream
र केही दिन अगाडि म पिस भिलेज गएको थिएँ। मैले मोहिनी दिदीलाई भेटेँ।
She takes so much care of us. I cannot believe how busy she is, but she still asks, are you going today?
मलाई यस्तो गर्नुभयो कि दिदी कति busy,
What are you giving them for lunch? And that is so touching and caring.
दिदी कति धेरै
And I can see
busy हुनुहुन्थ्यो र फेरि भन्नुभयो आज तपाईँ फर्किरहनु भएको छ, उहाँलाई के लन्च दियो त भनेर सोध्नुभयो।
I don't feel like really busy kind of it's really very nice.
मलाई चाहिँ कस्तो एकदमै कति अनुभव भयो भने ब्रह्म बाबाले दिएको प्यार दिदीले मलाई दिनुभयो, त्यो धेरै राम्रो।
I want to share talking of becoming.
मैले एउटा story सुनाउन चाहन्छु।
My client came to my office a couple of days ago.
मसँग एउटा क्लाइन्ट हुनुहुन्थ्यो, उहाँ मेरो अफिसमा आउनुभयो।
I know her for a few years, and she goes, Rita, what are you doing?
मलाई थाहा छ केही वर्षको लागि उहाँले भन्नुभएको थियो कि तपाईँले आफ्नो
Glowing, what facial do you do? And I wanted to question her about it. I was like, I was practicing Raj Yoga.
फेसमा के लगाउनु भएको, के लगाउनुहुन्छ, के प्रयोग गर्नुहुन्छ, तपाईँको Face glowing छ, एकदमै चमत्कार छ, के हो त भन्दा मैले राजयोग practice गर्दछु भने।
Would you like to learn something? And she said, yes. And I her
अनि उहाँले practice गर्न चाहनुहुन्छ भन्दाखेरि
knowledge about the soul, the Supreme Father, how he has two fathers. And then I gave her meditated.
मैले उहाँलाई आत्मा परमात्माको दिएँ, परिचय दिएँ, उहाँ Supreme होइन, supreme परमात्माको बारेमा
She was really happy. And then I asked her, is it okay if I share with you? And can you have blessing cards?
मैले केही दिएँ। उहाँ खुसी हुनुभयो कि ब्लेसिङ card राख्नु र
So you can keep them with you. They really work. So I
blessing card दिउँ, तपाईँलाई ब्लेसिङ दिउँ भनेर भने, वरदान दिउँ भनेको उहाँले चाहिँ वरदान,
just read them and I said, think
मैले उहाँलाई वरदान दिएँ र अनुभव गर्नुहोस् कि भगवान्ले तपाईँलाई वरदान लिनुभएको छ, एउटा लिनुहोस् भनेर उहाँले वरदान लिनुभयो।
and I took the blessing and I invoked Baba and I read the blessing to her.
र मैले बाबालाई बोलाएँ र उहाँको वरदान मैले पढेँ र
She had tears in her eyes. I was so, wow, Baba, only something can give with it was very, so I really, really find that blessing cards help you a lot.
मैले मुरली, मैले त्यो उहाँको वरदान पढ्दाखेरि बाबा उहाँको आँखामा आँसु बगिरहेको थियो र एउटा शब्दले पनि मलाई, एउटा वाक्यले पनि मलाई त्यति टचिङ भइरहेको थियो कि मलाई अनुभव भयो कि वरदानको कार्डले पनि धेरै सहयोग, धेरै सेवा गर्दछ।
It's really regarding the second question being
र अर्को प्रश्न जुन तपाईँले सोध्नुभयो, अव्यक्ति टिममा कार्य गर्दाखेरि अनुभव के छ त भनेर जो सोध्नुभएको थियो, त्यो पनि धेरै राम्रो अनुभव छ मलाई।
the team. Is beautiful. Something you said we didn't know we would find Baba, we didn't know we would find so it's
र जस्तो हामीलाई थाहा थिएन कि हामीले बाबालाई पायौँ, हामीलाई थाहा थिएन हामीले सेवा प्राप्त गऱ्यौँ र एउटा वरदान हो।
very nice blessing. A few days ago, I got this kind of vision.
केही दिन अगाडि मलाई अमृत बेला एउटा साक्षात्कार जस्तो भएको थियो कि बाबाले अव्यक्ति टिम बाबाले बनाउनु भएको छ, यो अर्केस्ट्रा हो।
Baba has created the Avyakti team. It's like he put Mohini Didi as the conductor, Bhumiben as our, and we are all instruments playing on this world stage,
र मैनी दिदीलाई हाम्रो कन्डक्टरको रूपमा राख्नुभयो, भूमि बहिनीले उहाँलाई सहयोग गरिरहनु भएको छ। हामी सबैले instrument भएर हामीले part बजाइरहेका छौँ र यो विश्वको स्टेजमा हामीले ड्रामामा पार्ट बजाइरहेका छौँ।
and I really feel that
मलाई धेरै अनुभव, मलाई धेरै अनुभूति भइरहेको छ कि हामीले जुन vibration फैलाइरहेका छौँ यसले हामीलाई परिवर्तन गरिरहेको छ र संसारलाई नै परिवर्तन गरिरहेको छ।
vibrations which also transform. And I cell phone said,
यदि सेलफोन कम्पनीले होइन किरणहरू चारैतिर फैलाउन सक्छन् भने हामी बाबाका चैतन्य आत्माहरूले किन फैलाउन सक्दैनौँ त?
Baba's Chaitanya Light House of what I see being a part of and an instrument is really very motivating, intoxicating.
मैले गर्न सक्छौँ, हामीले गर्न सक्छौँ। अनि त्यो नै अव्यक्ति team र अव्यक्ति परिवार, अव्यक्ति टिममा instrument हुँदाखेरि मलाई यस्तो अनुभव हुन्छ कि मलाई लाग्छ म बाबाको अफिसमा बसिरहेको छु
I feel like sitting in Baba's office, and the team itself also very good. Everybody is very cooperative, very very such a beautiful language we use.
र टिम पनि धेरै राम्रो छ, सबैजना धेरै कोअपरेटिभ हुनुहुन्छ, सहयोगी हुनुहुन्छ, धेरै सहयोगी हुनुहुन्छ र
Brother, can you do this? Sister, can you do this?
कति राम्रो शब्द होइन, हामीले शब्दहरू प्रयोग गर्दछौँ, भाइ यो गर्न सक्नुहुन्छ, दाजु बहिनीहरू यो गर्न सक्नुहुन्छ र धेरै cooperative हुनुहुन्छ।
Everybody is helpers. And such good interaction. I feel I'm getting a taste of the golden age.
र मैले होइन सत्ययुगको test मैले अहिले पाइरहेको छु, जुन अव्यक्ति परिवारमा हाम्रो एकअर्काको जुन व्यवहार छ त्यसबाट।
The interaction will probably be, just neatly and nicely. It's a beautiful experience there.
र यो त धेरै राम्रो अनुभव मेरो चाहिँ।
I feel that
र मलाई अनुभव भइरहेको छ कि
I get instant gratification, instant a tinge of joy
र मैले तुरुन्तै मलाई खुसीको अनुभव भइरहेको छ, हुन्छ।
we also get from the Kalpa. So I really
र जस्तो हामीले कल्पभरि नै प्राप्त गर्दछौँ।
thank
मैले विशेष मैनी दिदीलाई धन्यवाद दिन चाहन्छु।
of us for to create fortune, create fortune, and at the Avyakti team and beautiful, and I really thank everybody and Baba.
दिदीले हामीलाई धेरै मौका दिनुभएको छ भाग्य बनाउनको लागि र अव्यक्ति टिम र परिवार धेरै राम्रो छ। मैले सबैलाई धेरै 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 धन्यवाद दिन चाहन्छु, बाबालाई धन्यवाद दिन चाहन्छु।
It's a wonderful experience. Thank you.
यो धेरै राम्रो अनुभव छ मलाई।
Wow, that's really good. You should Kundli Kumari said that cream, special cream, of care, feel different that you can put on for glowing face.
त्यो धेरै राम्रो अनुभव छ। तपाईँले यस्तो भनिरहनु भएको छ कि special cream हुन्छ कि आफ्नो फेसमा लगाउन सक्छौँ, हाम्रो प्यार होइन।
That's for next thing that we have for you is how was your experience today when you today's experience, today's homework?
र अर्को कुरा हजुरलाई के छ भने आजको जुन
How was your thoughts and how was your heart today and interactions?
आजको होमवर्क गर्दाखेरि हजुरलाई के अनुभव भयो तपाईँको विचारमा र हजुरको दिल कस्तो भइरहेको छ?
Today we are going to see, it's not today, everyone we should today especially we have this topic of seeing the speciality of everyone
किनकि आज हामी विशेष अरूको विशेषता देख्नको लागि हामीले
us. So today we have gardening and
थियो।
Special garden everywhere, flowers and
आज हामीसँग gardening थियो र हामीले सबै सबै फ्लावरहरूलाई, हामी फुलहरूलाई देखिरहेका छौँ।
light. So
तपाईँ हजुरको अनुभव के छ?
It was beautiful, actually.
यो धेरै राम्रो थियो वास्तवमा।
I probably got a paper yesterday itself after the class.
मैले एउटा पेपर मैले पाएको थिएँ।
We were talking about specialties and everything, but specialties, but we have sanskars.
हामीले स्पेसलिटीको बारेमा कुरा गरिरहेका थियौँ। हाम्रो आफ्नो संस्कार छ।
Son called me and he said, "Mom, 20 minutes."
मेरो छोराले मलाई call गर्यो, म घरमा 20 मिनटमा आउँछु भन्यो।
I said, okay. 20 minutes gone, 40 minutes gone, 1 hour, he doesn't come.
2 minute होइन, 20 मिनट गइसक्यो, 40 minute गइसक्यो, 1 घन्टा भयो, आउँदैन।
And then my brain, my mind goes, it's to me. And as I saw that, I said, oh, that's not right.
मेरो बुद्धि त्यहाँ गयो कि उसले सधैँ यस्तै गर्छ। मैले त्यो भन्दा बित्तिकै
So I put a stop and then I started looking at his specialties.
मैले त्यसलाई stop लगाएँ, डट लगाएँ।
He has so many good I can remember.
मैले उसको गुणहरू Speciality मैले हेर्न थालेँ।
Looking over his specialties, and then my mind was very peaceful and I was happy and I did have a good sleep, which I otherwise have.
मैले उसको स्पेसलिटी गुणहरू, विशेषताहरू मैले सोच्न थालेँ र अनि त्यसपछि
And then in Amrit Vela, of course, we start seeing Baba,
ममा राम्रो निद्रा पर्यो। र अमृत बेला हामीले बाबाको विशेषता हामी हेर्दछौँ र मलाई अनुभव के भयो भने हामीले त्यही गर्नुपर्दछ कि पुरा दिन बाबाले भन्नुहुन्छ कि बाबाका बच्चाहरूमा भएको विशेषता भनेको बाबाकै विशेषता हो।
seeing his specialties. And I realized that the day we need to do all day, because Baba said specialties of his specialties. So see that specialty. So all day I took care not to interfere with his time.
त्यसकारण आज पुरै दिन मैले
I took great attention and I looked at everybody's specialty.
पुरै ध्यान दिएँ र हरेकको मैले गुणलाई हेरेँ।
And it was so we went I went to the center also, and it was beautiful to see
र आज शनिबारको बिहान हो, म आइतबारको बिहान हो, म सेन्टरमा पनि गएँ। मैले सबैको गुणहरू देखेँ।
back.
त्यहाँ गएर पनि सबैजना धेरै राम्रो राम्रो देखेँ।
So many everyone. I really
सबैजना धेरै राम्रो, सबैमा धेरै राम्रो राम्रो कुराहरू लुकेको थियो कि म धेरै धेरै हल्का अनुभव गरेँ र म धेरै खुसी भएँ।
I felt so happy. If I was a star, I would actually so much happiness. And then I like going into a rose garden.
त्यसपछि
When you go to a rose garden, you see these roses.
मलाई कस्तो लाग्यो भने म होइन रोज गार्डनमा गए जस्तो अनुभव भयो होइन।
Just when we walk through it, we look rose, color, yellow, there's a red, there's the roses, different fragrance, and we go through the whole garden like this, and nobody wants.
हामी चाहिँ जुन गुलाबको गार्डनमा जान्छौँ, बगैँचामा जाँदाखेरि विभिन्न प्रकारको फुलहरू हामी देख्दछौँ, बासनाहरू सुन्दछौँ र त्यस्तो परिवार, हाम्रो यो परिवार यस्तै हो। र हामी पुरै बगैँचामा जान्छौँ होइन, हामीले काँडा देख्दैनौँ नि, हामी काँडा हेर्दैनौँ
So that our day should be, it was beautiful.
र हामीले काँडा त देख्दैनौँ नि।
I continue this for the beautiful sanskar to look at specialties of so.
र त्यस्तै गरी हामीले फुलहरू मात्रै देख्न जरुरी हेर्नु पर्दछ र मैले यसलाई कन्टिन्यू गर्नेछु पुरै समयमा। यो चाहिँ हामी यो धेरै राम्रो संस्कार हो, अरूको विशेषता देख्नु। धन्यवाद।
Thank you. Thank you, Sister Brinda, for your experiences.
Sister Vrinda, हजुरको
I'd like to read tomorrow's homework.
अनुभव सेयरिङको लागि धन्यवाद र भोलिको होमवर्क हजुरले पढ्न सक्नुहुन्छ।
Zeal and enthusiasm, the flying stage, form of a point, double light.
Umang, उत्साह,
What is the instrument for the flying stage?
उमङ्ग, उत्साह, उड्ती कला, बिन्दु रूप, डबल लाइट।
Form of a point, double light.
उड्ती कलाको साधन के हो?
You are a point, but be light in action.
बिन्दु रूपमा रहनु, double Light. बिन्दु त हौ, तर कर्ममा पनि light होस्।
If you are double light, you will definitely fly.
Double light छौ भने तिमी जरुर उड्नेछौ।
No matter how much you yourself from all for world service, it does not feel like a burden.
so उन्नतिको लागि वा विश्व सेवाको लागि कति पनि कार्य होस्, त्यो कार्य बोझ लाग्दैन।
To call it a burden. So always
तर मेरो मान्नु भनेको बोझ हो। त्यसकारण सदैव सधैँ के याद राख्ने त, मेरो होइन, यो हजुरको हो भनेर याद गर्ने। ओम शान्ति।
Zeal and enthusiasm,
Umang, उत्साह,
the flying stage.
उड्ती कला,
Form of a point,
बिन्दु रूप, Double light.
double light. What is the instrument for the flying stage?
उड्ती कलाको के साधन हो त?
Stay as a form,
बिन्दु रूपमा रहनु,
double light.
Double light.
You are a point, but now
बिन्दु त हामी हौ नै, तर कर्ममा पनि लाइट अर्थात् हल्का बनाउन जरुरी छ।
in actions.
If you are double light, you will definitely fly.
double light हुनु भनेको उड्नु हो।
No matter how much work you do for
स्व सेवाको लागि वा विश्व सेवाको लागि जतिसुकै हामीले कार्य किन नगरौँ, हामीलाई बोझ लाग्दैन, बोझ अनुभव हुँदैन।
or for world service, it will not feel like a burden.
यो हामीलाई बोझको अनुभव हुँदैन।
To call it mine is a burden.
मेरो भन्नु बोझ हो,
So what will you always remember?
तर हामीले के याद राखिराख्ने त?
Not mine, yours.
मेरो होइन, बाबाको, हजुरको हो।
उमंग उत्साह, उड़ती कला,
यो हजुरहरूले हिन्दीमै सुन्नुहोस्।
बिंदु रूप डबल लाइट। उड़ती कला का क्या साधन है?
उड्ती कलाको के साधन हो?
बिंदु रूप में रहना,
बिन्दु रूपमा रहनु,
डबल लाइट।
Double light.
बिंदु तो है, लेकिन कर्म में भी लाइट। डबल लाइट हो तो जरूर उड़ेंगे। स्व उन्नति के लिए व विश्व सेवा के लिए कितना भी कार्य हो वह बोझ नहीं लगेगा। लेकिन मेरा मानना अर्थात बोझ होना, तो सदैव क्या याद रखेंगे? मेरा नहीं तेरा। ओम शांति।
सर्वस्व वारा करूं मेरे बाबा, मेरे बाबा, मेरे बाबा, मेरे बाबा।
Om Shanti. Good night, everyone. Om Shanti.
Om शान्ति। सबैलाई शुभरात्रि छ। ओम शान्ति।